र बहु धार्मिक एउटा चाहिँ आफ्ना संस्कृतिहरू छन्। त्यो संस्कृतिहरूलाई यी सबै जात जाति समुदायहरूले आफ्नो ढङ्गले मनाउँदै आएको पनि छन् र त्यो मनाउने क्रममा एक जातिले अर्को जातिलाई, एक संस्कारले अर्को संस्कारलाई, एक धर्मले अर्को धर्मलाई सम्मान गर्दै हामीले सबै कुराहरूलाई मनाउँदै सन्तुलित रूपमा अगाडि बढेका छौँ। यो हामीले हाम्रो समाजको जीवनको रूपमा यसलाई मानेर अगाडि बढेका छौँ र यसलाई यो पहिचान नै धरानको विशेष खालको पहिचान हो। अरू सहरमा जस्तो अरू सहरहरूभन्दा यो पृथक भएकै कारण यही कारणले हो। र यो हाम्रो सांस्कृतिक सम्पदा, यो हाम्रो सांस्कृतिक सम्पत्ति, यो हाम्रो धार्मिकताको सम्पत्तिलाई हामी बचाएर लैजानका निम्ति हामी एक भएर अगाडि बढ्नुपर्छ। यसरी हुर्रा नाच्दै गर्दाखेरि मगर समुदायका दिदीबहिनीहरू, दाजुभाइहरू मात्र होइन, राई लिम्बू, अन्य क्षेत्री बाहुन लगायत अन्य जातीय समुदायहरू पनि सरिक भएर नाचेको हामी देखिरहन्छौँ। यहीँ पनि कतिपय दिदीबहिनीहरू, दाजुभाइहरू त्यही ढङ्गले आउनुभएको छ। हामी धरानमा यही ढङ्गले अगाडि बढौँ। म यही आह्वान र अपिल पनि गर्न चाहन्छु र आयोजक टिमले धरान उपमहानगरपालिकालाई यसको विकास र प्रवर्धनको निम्ति जोड्नु भएको छ र निम्ता गरेर अझै धरान उपमहानगरपालिकालाई पनि चाहिँ एउटा चाहिँ सहभागी हुने अवसर प्रदान गर्नुभएको छ। म आयोजक टिमलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु र फेरि पनि म के भन्न चाहन्छु अन्तिममा भने धरान उपमहानगरपालिका एउटा स्थानीय सरकारको तहबाट, स्थानीय सरकारको हैसियतबाट सबै जाति, भाषा, धर्म, संस्कृतिहरूलाई उत्तिकै सम्मान गर्दछ र आफ्नो क्षमता अनुसारको हरेक ठाउँमा सहभागिता वा उपस्थिति वा सहानुभूति वा सहकार्य सधैँ गर्ने छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्छु र तपाईँको यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस्। हुर्रा नाच एकदम ताम जाम एकदम रमाइलोको साथ नाचेर यो कार्यक्रमलाई समापन गर्नुहोला। तपाईँहरूसँग एकछिन नाच्ने समेत जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार, अभिवादन, धन्यवाद।
यसै गरी म मायाको चिन्ह वितरण गरिरहन्छु र अध्यक्ष सरलाई यथास्थानमै बसिदिनु हुनका लागि पनि म अनुरोध गर्दै यो मायाको चिन्ह लिइदिनु हुनका लागि म आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यू साथै धरान उपमहानगरपालिका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुन्नु भएन होइन त?
Thank you so much sir.
र यो हुर्राको कार्यक्रम चाहिँ हुर्रा पर्वलाई चाहिँ मनाउने क्रममा चाहिँ यो हामीले लकडाउनको बेला 2 वर्ष बाहेक नियमित रूपले मनाउँदै आइरहेका छौँ। र विशेष गरेर यो किन मनाइन्छ भन्ने कुरा बारम्बार वर्षैपछि हामीले भनिसकेका छौँ। त्यसर्थ म दोहोऱ्याउन चाहिनँ, यो कुरा लगभग सबैलाई ज्ञात भएको कुरा हो। र फेरि पनि म धरान उपमहानगरपालिका जसले यो पर्वलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ सहयोग उपलब्ध गराइदिनु भएको छ, सो मानेमा धरान उपमहानगरपालिकालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सबै वडाबाट आज झरी परिराख्दाखेरि पनि उपस्थित जनाइदिनु भएको छ, सो मानेमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रहरू पनि उपस्थित भएको छ, तपाईँहरूलाई पनि आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो चाहिँ भन्नै पर्दा चाहिँ यो तिहारको औँसीको दिनदेखि चाहिँ पूर्णेसम्म चाहिँ यो पर्वलाई मनाउने गरिन्छ र त्यसकै मेलो मैसोमा। तर यो चाहिँ अलि हामी सहर केन्द्रित भएको हुनाले शनिबारको दिन चाहिँ पूर्णेको अघिल्लो शनिबारलाई पारेर चाहिँ सधैँ हामी सैनिक भवनमा चाहिँ यो पर्वलाई भेटघाटको रूपमा र नाच्नेहरूले नाच्नेको रूपमा र सिक्नेहरूले सिक्नेको रूपमा एवं रूपले हामीले गर्दै आइरहेको सर्वविदितै छ। विशेष गरेर हामी छिमेकी जिल्लाहरू धनकुटा र मोरङलाई पनि आमन्त्रित गर्ने गरेका छौँ र पोहोर परारको वर्षदेखि भने हामी धरानभरिको मात्रै सहभागी भएर एक अर्कामा शुभकामना आदान प्रदान गर्ने र हुर्रा खेल्ने कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो सहरमा चाहिँ आफ्नो संस्कार संस्कृति चाहिँ लोप हुने गइरहेको हुँदाखेरि चाहिँ आफू अभिभावक र ज्येष्ठ महानुभावहरूबाट चाहिँ यो चाहिँ आफ्नो पर्वहरूलाई चाहिँ ग्रहण गर्नको लागि पनि एक ठाउँमा चाहिँ भेला गरेको यहाँहरूको माझ म जानकारी गराउन चाहन्छु। र विशेष गरेर फेरि पनि भने अहिलेको समयमा चाहिँ हिजो सुरुवाती चरणमा अब हामी प्रत्येक वर्ष नाचिरहेछौँ, प्रत्येक वर्ष नाच्नुपर्छ भन्ने प्रश्न पनि हुनसक्छ, तर जेनेरेसनहरू नयाँ पिँढीहरू चाहिँ सधैँभरि चाहिँ आमन्त्रित भइराख्ने जन्मिराख्ने हुनाले उहाँहरूलाई देखाउनलाई पनि आवश्यक हुन्छ। सिक्नेले सिकिसकेको हुन्छ, सिक्न बाँकीलाई चाहिँ यो प्लेटफर्मको लागि चाहिँ हामी आयोजक समितिले वर्षैपछि यो कार्यक्रमको आयोजना गरेको पनि म जानकारी गराउन चाहन्छु। र हिजो धेरै पत्रकार मित्रहरू पनि यहीँ हुनुहुन्छ, पुराना पत्रकार मित्रहरू यहीँ हुनुहुन्छ, मैले देखिरहेको छु। हामी पहिला यो वाद्यवादन नबजाइकन यो चाहिँ औजारमा चाहिँ बजाएर हामी नाचिरहेका छौँ भने पछिल्लो समय हामी लाइभ रूपमा वाद्यवादनसहित हामी प्रस्तुत भइरहेको छ। त्यो पनि एउटा प्रगतिको खुड्किला हो भन्ने कुरा चाहिँ म जानकारी दिन चाहन्छु। तर विशेष गरेर यो नाच्ने ठाउँहरू भन्दा चाहिँ चौबिसे को बेल्ट र चाहिँ उत्तरी मोरङ र सुनसरीमा चाहिँ हिजो अस्तिसम्म यो के भन्छ सतीसाले ओर पानमारासम्म चाहिँ नाच्ने हामी देखेछौँ। तर यो चाहिँ सहरमा भएको हुनाले र फेरि विभिन्न जिल्लाबाट चाहिँ यहाँ चाहिँ बसोबास गर्ने भएको हुनाले चाहिँ मिक्स कल्चर पनि भयो। र यो चाहिँ जुन ठाउँमा नाचिन्छ त्यो समुदाय चाहिँ थोरै समुदाय, जस्तो पश्चिमबाट हेर्दा चाहिँ पूर्वले नाच्छ भन्छ, तर पूर्वबाट हेर्दा चाहिँ सीमित चौबिसे र चाहिँ यो चाहिँ छथर पनि गएन चौबिसेसम्म र चाहिँ मोरङको उत्तरी बेल मात्रै भएको हुनाले अब यस्तो जगेर्ना गर्ने आवश्यकता चाहिँ विशेष गरेर म फेरि यहीँ पनि भन्न चाहन्छु, केन्द्रीय उपमहासचिव हुनुहुन्छ, विशेष गरेर यसलाई चाहिँ नगर समिति धरानले चाहिँ यो चाहिँ हाम्रो चाहिँ जेनेरेसनहरू केटाकेटीहरूलाई चाहिँ सिकाउनुलाई मात्रै गरेको भन्ने भयो भने एक नम्बर प्रदेशले चाहिँ यसको चाहिँ दीर्घकालसम्म चाहिँ यसलाई चाहिँ के भन्छ जगेर्ना गर्नलाई, सम्वर्धन गर्नलाई, सम्बन्धन गर्नलाई चाहिँ के चाहिँ रणनीति गर्ने हो त्यो कार्यक्रम चाहिँ एक नम्बर प्रदेश र विशेष गरेर धनकुटा जिल्ला समिति नेपाल मगर सङ्घ, मोरङ जिल्ला समिति मगर सङ्घ अनि छेउको चाहिँ सुनसरी केही आंशिक रूपमा यतिले चाहिँ धेरै लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता र नेपाल मगर सङ्घ आयोजक समितिको मान्यता राख्दै पुनः धरान उपमहानगरपालिकालाई मुरी मुरी धन्यवाद। र फेरि पनि म नगरपालिका उपमेयरज्यू यहीँ भएको बेला यो पर्वको सहयोग लिने र दिने क्रमलाई चाहिँ रातो किताबमा चाहिँ अङ्कित भएको खण्डमा चाहिँ नेपाल मगर सङ्घ र मगर समुदाय साधै नै आभान्वित हुने थियो भन्ने म जानकारी गराउन चाहन्छु। र पुनः म फेरि धरान उपमहानगरपालिकालाई हार्दिक आभार, त्यसै गरी पत्रकार मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज चाहिँ यो विशेष लाइभ सांस्कृतिक हुर्रा पर्व मनाउँदाखेरि चाहिँ हाम्रो कलाकार शिव थापा मगर विभिन्न एल्बमहरू निकालिसक्नु भएको छ र गीतहरू पनि निकालिसक्नु भएको छ र पछिल्लो समय हुर्राको गीतहरू चाहिँ उहाँले रेकर्डिङ गरिराख्नु भएको अवस्थामा आज चाहिँ केही समय चाहिँ उहाँको ट्र्याक गीतमा चाहिँ उहाँको शब्दमा पनि हामी हुर्रा खेल्नेछौँ भन्ने म जानकारी गराउँछु। त्यसपछि भने वाद्यवादनको साथमा हामी हुर्रा खेल्नेछौँ र लामो समयसम्म यहाँहरूले हुर्रा खेलेर गइदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दै यो औपचारिक कार्यक्रम यहीँ समाप्त हुनुभएको र हाम्रो हुर्रा खेल्ने कार्यक्रम चाहिँ निरन्तर रहेको जानकारी गराउन चाहन्छु।